नागरिकता विधेयक अहिले संसदीय समितिमा दफावार छलफलको क्रममा छ। विधेयकका कतिपय जटिल विषयमा पर्याप्त छलफल हुन सकेको छैन। तर नागरिकता जस्तो संवेदनशील विषयमा पर्याप्त छलफल नगरी अन्तिम समयमा हतारमा पारित गरिए त्यसका परिणाम भने गम्भीर आउन सक्नेछन्।
नागरिकता सम्बन्धी विधेयक अहिले संसदको राज्य व्यवस्था समितिमा दफावार छलफलको क्रममा छ। समितिमा 6 महिनादेखि विचाराधीन रहे पनि पर्याप्त छलफल हुन सकेको छैन। यही विधेयकलाई लिएर समितिले 8 पटक बैठक डाके पनि कतिपय जटिल विवादमा गाँठो फुकाउन हम्मे हम्मे परेको छ। अहिले आमाको नामबाट नागरिकता पाउने विषय सबैभन्दा जटिल बनेको छ।
गैर नागरिकहरूले नागरिकता प्राप्त नगरोस् भन्ने चिन्ता र चासो नै सबैजसोको हो। त्यसैलाई व्यवस्थापन गर्नको लागि कोही पनि नागरिकहरू एउटा राष्ट्रियता विहीन भएर बस्नुपर्ने स्थिति सिर्जना नहोस् भन्ने हिसाबबाट नै समिति गम्भीर छ। यही विषयमा हामी गम्भीर भएर लागेका छौँ र यो चाहिँ एउटा निष्कर्षमा संविधानले दिएको, संविधानमा व्यवस्था गरेका कुराको जगमा टेकेर, संविधानको जगमा टेकेर यसलाई अधिकतम प्रगतिशील हुने, अधिकतम न्यायोचित हुने हिसाबबाट नै समिति जान्छ।
संविधानले आमाको नामबाट नागरिकता पाउने सुनिश्चित गरे पनि विधेयकमा बाबुको पहिचान खुलाउनु पर्ने प्रस्ताव गरिएको छ। यस प्रस्तावप्रति सांसदहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले नागरिकता वितरणमा खुकुलोपन अपनाउन नहुने आवाज पनि उत्तिकै बलियोसँग उठेको छ।
बाउको कुनै त्यो छोरा बच्चा त्यो सन्तानको लालन पोषण शिक्षा दीक्षामा कुनै कन्ट्रिब्युसन छैन वा आमाको पनि नहुन सक्छ है, मैले बाउको मात्रै भन्दिनँ हैन, जसको कन्ट्रिब्युसन छ, जोसँग बच्चा बसेको छ हैन, उसको मैले आमाकै नाउँबाट नागरिकता लिन्छु, म बाउको नाउँबाट मेरो बाउको नाम म राख्न चाहदिनँ भन्न पाउने अधिकार चाहिँ सुरक्षित हुनुपर्छ भन्ने हो हैन। मैले जिस्टमा यही भने। अर्को कुरा मैले अघि पनि भने, यदि कुनै विदेशी नागरिकले नेपाली नागरिक हुँ भनेर यदि गलत विवरण पेश गरेर नागरिकता लिएको रहेछ र त्यो नागरिकता लिएर उसले अचल सम्पत्ति पनि जोडेको रहेछ भने उसलाई सजाय मात्रै होइन, स्वतः बदर नागरिकता स्वतः बदर मात्रै होइन कि उसले जोडेको सम्पत्ति अचल सम्पत्ति पनि नेपाल सरकारले जफत गर्नुपर्छ।
बाबुको पहिचान नभएकाहरूले नागरिकता पाउन सकेका छैनन् भने विगतमा गैर नेपालीले नेपाली नागरिकता लिँदा त्यसको असर निर्वाचनदेखि अपराधका घटनासम्मै देखियो। त्यही कारण समितिले नागरिकता सम्बन्धी विधेयकमाथि पर्याप्त समय दिएर छलफल चलाउनु जरुरी छ। नागरिकता जस्तो संवेदनशील विषयमा आवश्यक परे आम नागरिकको तहमा गएर व्यापक छलफल गरेपछि मात्र टुङ्ग्याउनुपर्छ। समयमा छलफल नगर्ने र हतार हतार संसदबाट पारित गर्ने शैली नागरिकता कानुनमा समेत दोहोर्याए भविष्यमा ठूलो समस्या निम्तिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।